यति बेला हामीसँग भोटराज राई उदयपुरबाट जोडिनु भएको छ। भोटराज, त्यहाँको पछिल्लो अवस्था कस्तो छ र हिजो केही व्यक्तिहरूको स्वाब सङ्कलन गरिएको जानकारी प्राप्त भएको छ, आज प्रक्रिया कसरी अगाडि बढाइँदैछ, स्थानीय तहले कसरी व्यवस्थापन गरिरहेको छ, समग्रमा जानकारी गराउनुहोस्।
विष्णु, उदयपुर जिल्लामा यति बेला तदारुकताका साथ कोरोना संक्रमणलाई नियन्त्रणको कदमहरू चालिराखिएको छ। प्रदेश एकमै पहिलो पटक उदयपुर जिल्लामा नेपालकै हकमा ठुलो संख्यामा कोरोना संक्रमित 13 जना भेटिसकेपछि यो उदयपुरको सदरमुकाम गाईघाट नजिकैको त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्के स्थित मस्जिदभित्र बसेका 13 जनालाई संक्रमित भएको पाइएपछि मस्जिद र मस्जिद आसपासका गाउँलाई लक गरिएर त्यहाँभित्रका बासिन्दालाई धमाधम अहिले सबैको स्वाब नमुना सङ्कलनको कार्यहरू भइरहेको छ। अस्तिको दिन पहिलो चरणमा त्यहाँ 79 जनाको स्वाब कलेक्सन गरेर कोशी अस्पतालमा त्यसको चेक भइरहेको छ भने हिजो नेपाली सेनाको टोली, नेपाल सरकारकै तर्फबाट हटाइएको नेपाली सेनाको स्वास्थ्य कर्मीको टोली हेलिकप्टरमा आएर हिजोबाट फेरि थप स्वाब नमुना परीक्षण को लागि चाहिँ कलेक्सन भइरहेको छ। हिजो 152 जनाको लिएको थियो भने आज बिहानैदेखि फेरि सुरु गरेर 100 जनाको थप गर्ने भनिएको छ।
भोटराज, त्यहाँ अहिले सिल गरिएपछि नागरिकको दैनिकी कस्तो बन्दै गएको छ, त्यो क्षेत्रमा कति जति व्यक्ति रहनु भएको जानकारी छ र त्यो 13 जना व्यक्तिहरू कहाँ कहाँ पुग्नु भएको, कसँग सम्पर्क गर्नुभएको, सम्पर्कमा रहनुभएका व्यक्तिहरू कति जति रहनु भएको छ, के यकिन जानकारी छ?
विष्णु, यति बेला यो जिल्ला पुरै लकडाउन छ र त्यसभित्र पनि अब जुन संक्रमित भेटिएको क्षेत्र अझै त्यो पुरै गाउँ नै लक गरिएको छ, सिलबन्दी गरिएको छ। त्यहाँ बाहिरको मान्छे जान नपाउने र भित्रका मान्छे पनि अब स्क्यानिङ नभइन्जेल, स्वास्थ्य चेक जाँच नभइन्जेल, एउटा रिपोर्ट नआइन्जेलसम्म निस्कन नपाउने गरी सुरक्षाकर्मीहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी खटिरहेको छ भने नेपाली सेना पनि सहयोग गरिरहेको छ, खटिरहेको अवस्था रहेको छ त्यहाँ। खास गरी
हामीसँग भोटराज राई सम्पर्कमा हुनुहुन्छ उदयपुरबाट। त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ र उहाँसँग हामी जानकारी लिनेछौँ। त्यहाँ अहिले नेपाली सेनाको टोलीले नमुना सङ्कलनको कामलाई अगाडि बढाएको छ। फेरि पनि भोटराज जोडिनु भएको छ। भोटराज, त्यहाँ समग्र व्यवस्थापन कसरी मिलाइएको छ, नागरिकको दैनिकी कस्तो छ र अब नमुना सङ्कलन गर्न कति जति समय लाग्ने देखिन्छ, समग्रमा जानकारी गराउनुहोस् त।
विष्णु, यहाँ चाहिँ धमाधम सबै हिसाबले लागिराखिएको छ। अहिले मसँग अतिथिको रूपमा, गेस्टको रूपमा यहाँका सहायक प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ। हामी उहाँसँगबाट पनि यो विषयमा यो थप कुराकानी लिन सक्नु। विष्णु, हामीसँग भीम भट्टराई सर हुनुहुन्छ, सहायक प्रमुख जिल्ला अधिकारी, उहाँलाई गेस्टको रूपमा जोडेर म लिन चाहन्छु। विष्णु,
यहाँले समग्रमा जानकारी लिन सक्नुहुन्छ।
सहायक सर, यहाँलाई स्वागत छ एभिन्यूज खबरमा। पछिल्लो अवस्था बताइदिनुहोस् न, जब उदयपुर जिल्लामा 13-13 जना संक्रमित भेटिसकिएपछि उदयपुर अहिले सर्वत्र चासोको विषय छ, त्यसमा पनि भुल्के संक्रमित स्थान के भइरहेको होला, कसो गरिराखेको होला, आम नागरिकको चासो बनिरहेको छ। प्रशासनको तर्फबाट भन्नुपर्दाखेरि के भइरहेको छ, के गरिँदैछ?
हस्, धन्यवाद। समयमा यो सान्दर्भिक समयमा यहाँ जोड्नु भएको छ। यो अस्ति गएको चैतको 5 गते जब हामीले त्यस्तो चाहिँ अप्रत्याशित समाचार पायौँ कि त्यो नुरी मस्जिदमा रहेका त्रियुगा नगरपालिकाको वडा नम्बर 3 स्थित नुरी मस्जिदमा रहेका धर्मगुरुहरू 16 जनाको समूहमा त्यहाँ भारतीय नागरिक र नेपालीहरू गरेर चाहिँ 16 जना थिए। ती 16 जना मध्ये 12 जना पहिले र पछिल्लो दिन एकजना गरेर 13 जना सङ्क्रमित भएको जब हामीले समाचार सुन्यौँ, यो अप्रत्याशित त्यसले त्रासदीपूर्ण वातावरण बनायो हामीलाई र सबै उदयपुरवासीहरू लगायत सम्पूर्ण देशवासीहरू यसबाट त्रसित हुनुपर्ने अवस्था सिर्जना गर्यो। त्यसपछि हामीले चाहिँ त्यो उहाँहरूसँग सङ्क्रमितहरूसँग सम्पर्कमा जाने, उहाँहरूलाई सहजीकरण गर्ने, खानाहरू पुर्याउने,
सहायक सिडिओ साहब, टटकारो रूपमा त्यहाँ गरिराखेको अहिलेको एक्सन भनौँ, अहिलेको कामहरू त्यो भनिदिनुहोस् न।
हामीले चाहिँ त्यसपछि सङ्क्रमणको जोखिम कसमा चाहिँ हुन सक्छ भनेर त्यो मस्जिद वरपर त्यहाँ सहजीकरण गर्ने मान्छेहरू, त्यहाँ आउजाउ गर्ने मान्छेहरू बढी सङ्क्रमित हुन सक्ने सम्भावनालाई दृष्टिगत गरेर तत्कालै त्यसको भोलिपल्ट हामीले त्यहाँका आउने जाने मान्छेहरूलाई फोकस गरेर विराटनगरको ल्याबको टोली आएर चाहिँ 69 जनाको स्वाब कलेक्सन गरेर PCR प्रविधिबाट परीक्षण गर्नका लागि विराटनगर लगिसकेको अवस्था छ र त्यसको रिपोर्ट आजसम्म चाहिँ आधिकारिक रूपमा जानकारी प्राप्त भइसकेको छैन। त्यसपछि हिजो 7 गते नेपाली सेनाको हेलिकप्टरमा हाम्रो सिसिएमसीको टिम अथवा काठमाडौँबाट नै त्यहाँबाट आवश्यक उपकरणहरू लिएर थप मान्छेहरूको चाहिँ PCR प्रविधिबाट परीक्षण गर्नका लागि नमुना सङ्कलन गर्न हिजो हेलिकप्टरबाट आएर हिजो नै त्यहाँको मुस्लिम समुदाय, खास गरी मुस्लिम समुदाय जो त्यहाँ चाहिँ मस्जिदमा आउने जाने सम्भावना हुन्थ्यो उहाँहरूलाई भेला गरेर त्यहाँ 134 जना मुस्लिम समुदाय र अन्य केही गरेर यहाँले भने जस्तै 152 जनाको नमुना सङ्कलन गरी आज बिहानै हेलिकप्टरबाट काठमाडौँ लगिसकेको छ। र बाँकी रहेको केही मुस्लिम समुदाय नै अझै पनि त्यहाँको तथ्याङ्क अनुसार मुस्लिम समुदाय नै केही बाँकी हुनुहुन्छ उहाँ र गैर मुस्लिम समुदाय पनि अरू हुनुहुन्छ। त्यहाँ नजिकमा अब पसलहरूमा आउजाउ गर्ने, पसलबाट सामानहरू किन्ने र त्यहाँ बाटोमा आउजाउ गर्ने ठाउँमा हुनुभएका अरू गैर मुस्लिम समुदायहरूको पनि जोखिम हुन सक्ने सम्भावनालाई दृष्टिगत गरेर आज थप नमुनाहरू सङ्कलन गर्न तयारी भइरहेको छ। त्यहाँ नमुना सङ्कलन गर्ने कार्य चाहिँ अब आज पनि हुन्छ र आजको नमुना पनि हामी पठाउँछौँ। त्यसपछि त्यो नमुना सङ्कलन गरिसकेपछि त्यसको नतिजाको आधारमा अब कसरी जाने भनेर हामीले फर्दर चाहिँ स्ट्राटेजी बनाउँछौँ यस जिल्लामा। त्यसका लागि हामी सम्पूर्ण चाहिँ टिम, यो जिल्लाका सुरक्षा निकाय, स्थानीय तह सबै चाहिँ हामी खटिराखेका छौँ।
सहायक सिडिओ साहब, यति बेला त्यहाँका स्थानीयहरू सबैजना नजिकै सङ्क्रमित भेटिसकेपछि वरपरका गाउँकाहरूले पनि दैनिक एउटा गतिविधिको क्रममा भेटिएको थियो, कोही पसलमा आएको, कोही चिया पसलमा आएको हुनाले यो हिसाबले हामी सबैको नै एउटा चाहिँ परीक्षण होस् भन्ने खालको चाहनाहरू व्यक्त गरेका छन्, माग गरेका छन्। यो विषयमा चाहिँ अब के सोचिएको छ?
एकदम यसमा चाहिँ अब यो सङ्क्रमणको दायरा अब कतिसम्म पुग्यो भन्ने कुरा यो नमुना सङ्कलन को परीक्षणको रिपोर्ट आएपछि मात्रै केही आकलन गर्न सकिने अवस्था हुन्छ। प्राविधिकहरूको भनाइअनुसार कति दायरा समेट्नुपर्छ भन्ने कुरा त्यसले तय गर्छ। अहिलेलाई त्यसको चाहिँ हामी रिपोर्ट पठाउँ। आज भएको सङ्कलन भएको चाहिँ नमुना समेतको चाहिँ त्यसको नतिजा आइसकेपछि मात्रै फर्दर हामीले अब उहाँहरू कहाँ कहाँ जानुभयो, कसरी आउनुभयो, कुन बाटो आउनुभयो, कुन कुन मस्जिदमा चाहिँ उहाँहरू बसेर आउनुभयो, यस्तै समुदाय अन्त पनि कहाँ छ, त्यसको सङ्क्रमणको जोखिमलाई समेत हामी चाहिँ विश्लेषण गरेर नतिजाको आधारमा पछि चाहिँ हामी तय गर्नेछौँ। हाम्रो
सहायक सिडिओ साहब, समग्र जिल्लाकै अवस्था कस्तो छ अहिले? यो लकडाउन छ अनि सङ्क्रमणको स्थिति छ, यसले एक खालको चाहिँ गम्भीरता पनि पैदा गरेको छ। एकपटक समग्र जिल्लाको स्थितिलाई पनि भनिदिनुहोस् न।
जिल्लाको स्थिति हाम्रो सामान्य नै थियो, अन्य जिल्लाको जस्तै 5 गतेभन्दा अगाडिसम्म हामी सामान्य अवस्थामै थियौँ। लकडाउन प्रभावकारी रूपले हाम्रो काम गरिराखेको थियो। आवतजावत दैनिक अत्यावश्यक काममा मान्छेहरूलाई हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा पास दिएर उहाँहरूको मोबिलिटी चाहिँ भइराखेको थियो अत्यावश्यक काम मात्रै। तर शनिबारको घटनापछि भने अलिकति त्रासदीपूर्ण वातावरण छ। यद्यपि हामीले अब त्यो नतिजा नआउन्जेलसम्म त्यत्रो भयावह स्थिति हुँदैन होला भन्ने नै अपेक्षा राखौँ र यो विषम परिस्थितिमा चाहिँ सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूमा नआत्तिन, धैर्य गर्न, शान्त रहन र संयमित रहनका लागि पनि म उहाँहरू सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
राई,
हस् सहायक सिडिओ साहब, यहाँ कुराकानीको लागि धन्यवाद। र विष्णु, म थप थोरै मसँग प्राप्त मेरो अपडेट र जानकारी म यहाँलाई अवगत गराउन चाहन्छु। यति बेला खास गरी उदयपुर जिल्लाको एउटा मस्जिदमा भारतीय 11 र नेपाली 2 नागरिकमा यो कोरोना संक्रमण देखिसकिएपछि यो संक्रमण विशेष गरी मुस्लिम समुदायमा भएको हुन सक्छ भन्ने आँकडा गरिएको छ। त्यस हिसाबले उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका र पटारी नगरपालिकामा मस्जिद सहित मुस्लिम समुदायको बस्ती रहेको छ उदयपुर जिल्लामा। र गाईघाटमा जो अहिले संक्रमित भनेर पत्ता लाग्नु भएको छ, पुष्टि हुनुभएको छ, उहाँहरू चाहिँ मुस्लिम समुदायको धार्मिक गुरुको नाताले गर्दा पनि चौदण्डीगढीको त्यो सिवाई भन्ने मस्जिदमा पनि उहाँहरू जानुभएको, यो चाहिँ उहाँहरूको एउटा ब्याकग्राउन्ड पहिलेको हिस्ट्री त्यो चाहिँ पत्ता लागेको हुनाले अहिले चौदण्डीगढी नगरपालिकाले पनि मुस्लिम समुदाय र मस्जिदहरूमा विशेष निगरानी राखेको छ। र चौदण्डीगढी नगरपालिकाका मेयर खगेन्द्र राईसँग मेरो कुराकानी भइरहँदा मैले अपडेट उहाँसँग लिइरहँदाखेरि उहाँले त्यहाँ खास गरी 3वटा गाउँ रहेको छ मुस्लिम बस्ती, त्यहाँका चाहिँ करिब 90 जना, 70देखि 90 जनासम्मलाई स्वाब परीक्षणको लागि नमुना लिनको निम्ति उहाँहरूलाई चाहिँ पहिचान गरेर तयार गरेको जानकारी दिनुभएको छ। यो एउटा विशेष सतर्कताभित्र पर्दछ भने पटारी नगरपालिकामा पनि त्यहाँ एउटा बस्ती रहेको हुनाले त्यहाँको स्थानीय सरकारले त्यहाँको मेयर सँग हिजो मेरो ज्ञानेन्द्र श्रेष्ठसँग सम्पर्क हुँदाखेरि उहाँहरूले पनि 7 जना त्यहाँका मुस्लिम समुदायका बस्तीका शङ्कास्पद 7 जनालाई आरटीआर प्रविधि तुरुन्त रिपोर्ट आउने खालको प्रविधिबाट परीक्षण गर्दा त्यो चाहिँ सबैको नेगेटिभ आएको भनेर जानकारी गराउनु भएको छ। यस हिसाबले पहिलो चरणमा उदयपुर जिल्लामा त्यो मुस्लिम समुदायको बस्तीमा एक खालको चाहिँ परीक्षण गर्ने, निगरानी गर्ने, त्यसपछि अब परीक्षणबाट कस्तो आउँछ परिणाम, नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ। यदि पोजिटिभ धेरै आएको खण्डमा एउटा अझै खतराको सङ्केत हो, त्यसले अरूलाई फैलिने एउटा सम्भावना भएको हुनाले फेरि त्यो रूपमै स्थानीय प्रशासनले, सरकारी निकायले परीक्षण गर्ने, त्यसलाई चाहिँ एकदमै त्यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ त्यसलाई नियन्त्रणको बाटोतिर लाग्ने यो खालको अपनाइएको अवस्था छ। विष्णु,
भोटराज, अहिले उदयपुरको पछिल्लो चुनौती चाहिँ के के हो? के के चुनौती चाहिँ देखिएको छ त्यो कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि र परीक्षण गर्नको लागि पछिल्ला चुनौतीहरू के के औँल्याइएको छ?
अवश्य पनि विष्णु, यति बेला वास्तवमा यो ठुलो सङ्ख्यामा र 81 यसरी चाहिँ उदयपुर जिल्लामा मस्जिदमा चाहिँ बस्नुभएका नागरिकहरू जो भारतीय हुनुहुन्थ्यो र नेपाली हुनुहुन्थ्यो, उहाँहरूको स्थिति भेटिसकेपछि उहाँहरूको स्टोरी हिजो कसरी आउनुभयो, कहाँबाट आउनुभयो, यो एकदम खोजीको विषय छ। र उहाँहरूले जानकारी दिए अनुसार र प्रशासनले सूचना कलेक्सन गरे अनुसार चाहिँ उहाँहरू चाहिँ यो लकडाउन सुरु हुनुभन्दा अगाडि नै आएको भन्ने छ। अब आज लकडाउनको 28औं दिन भइसकेको छ। उहाँहरू चाहिँ करिब एक महिना भन्दा लामो समय त्यहाँ बस्नु भएको स्थिति छ। त्यसरी हेर्दाखेरि उहाँहरू सुरुमै सङ्क्रमित भएर आएका हुन् त, यो प्रश्न आएको छ। यदि सुरुमै सङ्क्रमित भएर आएका भएदेखि अहिले जुन कोरोनाको एउटा लक्षण भनिएको छ, बिरामी हुन्छ भनिएको छ, त्यो देखिनुपर्ने हो, त्यो देखिएको छैन भनिएको छ। फेरि उहाँहरूलाई अहिले जसरी हामीले कसरी बुझ्दै गयौँ, स्थानीय सरकार र प्रशासनले उहाँहरू सुरुमै त्यहाँ आएर मस्जिदमा बस्नु भएको जानकारी भएपछि सुरुमै त्यहाँ चाहिँ एक खालको डिआरटी प्रविधि तुरुन्त रिपोर्ट प्राप्त हुने त्यो प्रविधिबाट पनि परीक्षण गरेर पनि उहाँलाई राखिएको भन्ने थियो र त्यहाँ नेगेटिभ स्थिति आएको थियो भन्ने थियो। तर बिचमा उहाँहरू 81 सङ्क्रमित पुष्टि हुनुभएको छ। त्यसैले त्यो निकै ठुलो खोजको विषय, अनुसन्धानको विषय बनेको छ। त्यसलाई गम्भीरताका साथ प्रशासनले, प्रहरीले अहिले खोजिरहेको विषय छ। र उहाँहरूको चाहिँ खास गरी अब मुस्लिम समुदायमै जानुपर्ने जाने त्यो खालको बुझिएको छ। र मुस्लिम समुदायहरू व्यावसायिक हिसाबले तरकारी खेतीमा बढी देखिनुहुन्छ र व्यापारिक क्षेत्रमा हुनुहुन्छ। त्यस हिसाबले उहाँहरूको फेरि बाहिरी खुल्ला बजार, गाईहाट बजार छ र वरिपरिको अन्य बजार गाउँहरूमा पनि उहाँहरूको चाहिँ एउटा गतिविधि भएको हुनाले यो चाहिँ यति बेला त्यो ढङ्गले नै त्यसलाई चाहिँ अब यो परीक्षण गर्नुपर्छ र त्यसलाई चाहिँ खोजी गर्नुपर्छ भन्ने हिसाबले अहिले हेरिराखेको छ। चुनौतीकै विषयमा थप कुरा गर्दाखेरि विष्णु, उदयपुर जिल्ला 8वटा स्थानीय तह भएको एउटा जिल्ला हो र यसमा चाहिँ विभिन्न 4वटा गाउँपालिका र 4वटा नगरपालिकाहरू रहेका छन्। यसमा चाहिँ जुन बाहिरबाट बाहिरी रोजगार गरेर आउने नागरिकहरू पनि थुप्रै रहेको ठाउँ हो र अहिलेसम्म यो खालको चाहिँ करिब 100 जना भन्दा बढीको परीक्षण भइसकेको छ। तर त्यस्ता विदेशबाट आउनेहरूमा अहिलेसम्म सङ्क्रमण देखिएको अवस्था छैन। यद्यपि भारतबाट पछिल्लो समय धेरै नागरिकहरू उदयपुर जिल्लाका आएका हुनाले त्यसको सबैको परीक्षण गर्नुपर्ने स्थिति छ। तर यहाँ दुःखको कुरा भन्नुपर्छ, स्थानीय सरकारले अथवा यहाँ प्रदेश सरकारले अथवा स्थानीय प्रशासनले।
धन्यवाद भोटराज। उहाँ हुनुहुन्थ्यो हाम्रा उदयपुर संवाददाता भोटराज राई।